हेलो एभ्रिवान, आज चाहिँ हामी क्यालकुलस फर्स्टको डिफाइनाइट इन्टिग्रलबाट ओल्ड क्वेसन सोल्युसनहरू गर्न गइरहेका छौँ। यो डिफाइनाइट इन्टिग्रलबाट चारवटा सालमा जम्मा दुईवटा क्वेसन मात्र सोधेको छ है, जम्मा दुईवटा क्वेसन सोधेको छ। फेरि यो क्वेसनहरू चाहिँ रिपिट हुने सम्भावना एकदम धेरै छ हैन त। 2023 फलमा, 2024 को फलमा, 2022 को फलमा, 2024 को स्प्रिङमा चाहिँ यही दुईवटा क्वेसनहरू सोधिरहेको छ है। यो दुईवटा क्वेसनहरू एकदम सोधेको छ। यो दुईवटा क्वेसनमा फेरि लाग्ने भनेको एउटै प्रोपर्टीले पुरै क्वेसन सोल्भ हुन्छ है। एउटा प्रोपर्टी पढ्छौँ, यो प्रोपर्टी लगायो भने यो दुईटै क्वेसनहरू मजाले सोल्भ हुन्छ है। यो तरिकाले पढ्यो भने क्यालकुलस सजिलै पास गर्न सकिन्छ है। हेरौँ त, यसको लागि हामी पहिला एउटा रिफ्रेसमेन्टको एउटा न्युमेरिकल गर्छौँ है, त्यसपछि यो गर्न एकदम सजिलो हुन्छ। पहिला एकदम सजिलो क्वेसन हेरौँ। जस्तै हेरौँ त के छ, यो डिफाइनाइट हो नि त, त्यही भएर 0 देखि पाई बाई 2 लिमिट दिएको छ। Sine theta divide sine theta plus cos theta d theta is equal to pi by 4 हुन्छ भने प्रुभ गर भनेर भनेको छ नि त। हो, अब यसलाई चाहिँ कसरी गर्छ हेर्नु त, I equal to जुन यसरी सोधेको छ नि, यसलाई चाहिँ सुरुमा I equation I भनौँ है। अब अर्को हामी के गर्छौँ, अब एउटा हामीलाई रुल, यो रुल चाहिँ हामीले थाहा पाउनु पर्यो है। यो रुल चाहिँ एकदमै थाहा हुनु पर्यो। यो रुल के हो, जस्तै 0 देखि ए यो कुनै फङ्सन दिएको छ भने लिमिट, अब यसलाई कसरी ल्याउन सक्छौँ, जुन फङ्सनभित्र एक्सको टर्ममा दिएको हुन्छ नि, हो त्यो एक्स यो दिएको अप्पर लिमिटबाट एक्सको भ्यालु यो ए माइनस एक्स हो है, ए माइनस एक्स हो, यो गर्न पाउँछौँ भनेको छ यो रुलले। हो, यो रुललाई हामी अब यसमै युटिलाइज गर्छौँ। हेरौँ त, जस्तै 0 देखि पाई बाई 2 लिमिट दिएको छ, अनि माथि साइन थिटा, अब जुन भित्र छ नि साइन थिटा छ नि, थिटाको भ्यालु हामी यसको अप्पर लिमिटबाट घटाउन पनि मिल्छ भनेको छ है। यो साइन थिटाको भ्यालु अप्पर लिमिटबाट घटाएर राख्दाखेरि पनि त्यही रिजल्ट आउँछ भनेको छ। यो चाहिँ रुलले भनेको। डिभाइडमा पनि त्यही रुल लगाउनु पर्यो हैन, जस्ट थिटालाई यसको अप्पर लिमिटबाट घटाइदिने त हो नि। जस्तै साइन थिटा भनेको pi by 2 minus theta गरिदिनु पर्यो, अनि कसलाई पनि pi by 2 minus theta गरिदिनु पर्यो। अब माथि हेरौँ त, sine pi by 2 minus theta भनेको के हो, साइन 90 माइनस थिटा भनेको कस थिटा हो नि त, कस थिटा हो नि। डिभाइडमा अब साइन 90 माइनस थिटा भनेको cos theta plus cos 90 minus theta भनेको साइन थिटा, यसलाई इक्वेसन 2 भनौँ। ल हेरौँ त, अब माथि के थियो इक्वेसन 1मा साइन थिटा थियो, माथि इक्वेसन टूमा के भयो कस थिटा भयो। अब इक्वेसन I र आइआईलाई जोड्ने हो भने के हुन्छ, sine theta plus cos theta divide sine theta plus cos theta हुन्छ नि त। हो, साइन थिटा माथिको टर्मले सर्लक्क तलको टर्मलाई काटिदिन्छ है। यसरी तलको टर्मले माथिको टर्मलाई काटिदियो भने त हाम्रो इन्टिग्रेसन नै के हुन्छ, डी थिटा मात्र बच्छ नि त, डी थिटा बच्छ, अनि यता 2 आई पाइहाल्छ, अनि 2ले डी थिटा बच्यो भने हाम्रो लिमिट राख्यो भने पाई बाई 2 हुन्छ, यता 2 हुन्छ, अनि सिधै गएर 2ले 2लाई मल्टिप्लाई गर्दाखेरि पाई बाई 4 हुँदैन नि त। हो, एकदम सजिलै तरिकाले आउँछ है यो। इक्वेसन I र आइआई जोड्ने यो तरिका सबैमा यही तरिका लाग्छ है। यस्तो खालकोमा यो तरिका मात्र यति मात्र बुझे पुग्छ। अब इक्वेसन I र आइआईलाई जोडौँ, आई र आइआईलाई जोड्ने हो भने अगाडि आई छ, यसको पनि आई छ भने आई र आइआई जोड्दाखेरि के भयो, 2 आई भयो, इक्वल टु। अब हेरौँ, यसलाई छुट्टा छुट्टै जोडेको मात्र हो, अनि 0 देखि pi by 2 sine theta by sine theta plus cos theta, अनि तलको के छ कस थिटा छ, डिभाइडमा भएको त सेमै हो। अब सबै लिमिट पनि मिलिराखेको छ, अनि डिभाइडमा पनि सेम छ भने त जोड्न मिल्यो नि त है। Sine theta plus cos theta divide sine theta plus cos theta, यसले यसलाई सर्लक्क काट्यो भने त डी थिटा मात्र बच्यो। डी थिटाको इन्टिग्रेसन भनेको थिटा हो नि त, थिटा हो, अनि यसको लिमिट भनेको 0 देखि पाई बाई 2 छ। अब लिमिट राखिदिने हो, लिमिट राख्ने भनेको त के हो, upper limit minus lower limit हो। अहिले लोवर लिमिट 0 छ भने थिटाको भ्यालु 0 राख्यो भने 0 हुन्छ है। थिटाको ठाउँमा पाई बाई 2 राख्यो भने पाई बाई 2 भयो, अनि यता 2 आइछ नि त, यसले उता मल्टिप्लाई भयो भने पाई बाई 4 भयो। यस्तै हुन्छ है, सबै यस्तै खालको हो। यो गर्न सक्यो भने हामी यो पनि मजाले गर्न सक्छौँ है। यो प्रोपर्टी चाहिँ, यो चाहिँ मस्ट, यो याद हुनैपर्छ है। यो मोस्ट इम्पोर्टेन्ट प्रोपर्टी भनेको एउटै यो छ, एउटै यसले दुइटै प्रोब्लमहरू हामी सोल्भ गर्छौँ है। यो चाहिँ एकदम मस्ट भिभिभिभी आयो है यो। जस्तै पहिलो प्रोब्लम हेरौँ हामी। पहिलो प्रोब्लम के छ, 0 देखि पाई बाई 2 लिमिट दिएको छ, अनि रुटभित्र कट एक्स डिभाइड 1 plus root cot x dx, यो त प्रुभ गर भनेर सोधेको छ। पाई बाई 4 भनेको छ, झन् पाई बाई 4 भन्यो भने त झन् आँखा चिम्लेर त्यही प्रोपर्टी लगाएर मजाले गर्दाखेरि सिधै आन्सर आइहाल्छ है, पाई बाई 4 भन्ने। अब हेरौँ, सिधै प्रोपर्टी लगाइदिउँ हामी, एलएचएसबाट जाने हो भने अब साइन एक्स कस एक्स ल्याउने हो नि त, साइन एक्स कस एक्स ल्याउनतिर लाग्ने है, किनभने साइन एक्स कस एक्स के हुन्छ, 90 माइनस थिटा गऱ्यो भने त साइन कसमा जान्छ, कस साइनमा जान्छ नि त। अब हेरौँ त, दिएको कट छ, कटलाई त हामी साइन कसमा लिन सक्छौँ। कट एक्स भनेको Cos x by sine x हो, cos x divide sine x हो है। यो डिभाइडमा 1 प्लस यो पनि cos x by sine x हुन्छ रुटभित्र। अब हेरौँ यो त रुटभित्र छ नि, यो रुटले अब 1लाई मल्टिप्लाई गरिदिने हो भने रुट साइन एक्स हुन्छ। माथिको के छ रुट साइन एक्स, यो रुट साइन एक्स कता हराएको भन्ने कुरा यहाँ पनि रुट साइन एक्स छ, डिभाइडमा पनि रुट साइन एक्स छ भने त्यसलाई काटिहाल्छ नि त। यसले यसलाई मल्टिप्लाई गरिसकेपछि काट्छ, यसले यसलाई मल्टिप्लाई गरिसकेको छ, के त्यो हुन्छ root sine x plus root cos x। यति बुझ्नुभयो है, यति बुझ्नुभयो भने यसलाई चाहिँ अब साइन एक्स कस एक्समा गइसक्यो नि त। अब बल्ल यसलाई इक्वेसन 1 भनौँ। अब प्रोपर्टी लगाइदिउँ हेर्नु त, यतिसम्म ल्याएको बुझ्यो भने साइन एक्स कस एक्समा ल्याउने, यति बुझिसकेपछि अब प्रोपर्टी लाउने। प्रोपर्टीले के भन्छ, यो थिटाको टर्ममा जुन छ, थिटाको टर्ममा एक्स छ भने त्यो अप्पर लिमिटबाट घटाउँदाखेरि पनि सेम रिजल्ट हुन्छ भनेपछि हामीले घटाउन पाउँछौँ। त्यसै गरी सबै हेरौँ, थिटाको भ्यालु पाई बाई टूबाट घटाएको, थिटाको ठाउँमा एक्स छ अहिले, पाई बाई टूबाट घटायौँ। अब हेरौँ त कस र साइन चाहिँ 90 माइनस थिटा गऱ्यो भने साइन कसमा कस साइनमा जाने हो नि त। त्यही भएर माथि अब इक्वेसन वानमा कस छ भने अब त्यसलाई चाहिँ हामीले 90 माइनस थिटा गर्ने साइनमा जान्छ, अनि त्यो डिभाइडसँग फेरि सेम हुन्छ, आन्सर त यत्तिकै देखिहालिन्छ है। पाई बाई टू अब लिमिट भइहाल्यो। अब कस चेन्ज भयो साइनमा भयो, डिभाइडमा भएको साइन कसमा भयो, यो त अगाडि पछाडि हुने हो, साइन कसमा जाने हो कस साइनमा जाने हो, डिभाइडमा फेरि माथिको जस्तै इक्वेसन आए जस्तै बन्ने त हो नि है। यसलाई इक्वेसन 2 भनौँ। अब एड गर्ने, यति गरिसकेपछि इक्वेसन आएर आईलाई एड गरिदिने, एड गर्दाखेरि कस्तो हुन्छ, अब अगाडिको पनि जोडियो 2i भयो इक्वल टु है। अब हेरौँ त डिभाइडमा दुई लिमिट पनि सेम छ अनि डिभाइडमा पनि सेम छ भने त जोड्न मिल्यो नि त दुइटैलाई। अब माथि कस एक्स छ रुटमा, तल रुट साइन एक्स छ, अनि डिभाइडमा root cos x plus root sine x छ। अब यसले त सर्लक्क काट्यो अनि बच्यो डिएक्स, डिएक्सको इन्टिग्रेसन एक्स अनि लिमिट 0देखि पाई बाई टू छँदैछ। अब लिमिट राखिदिने हो भने upper limit minus lower limit, limit भनेको पाई बाई टू छ, अब यताको टूले उता गएर मल्टिप्लाई गऱ्यो भने के हुन्छ 4 हुन्छ। हो यसरी मजाले हाम्रो आरएचएस प्रुफ भयो है। जस्तै अर्को क्वेसन छ एउटा, यो पनि 2022 को फल र 2024 को स्प्रिङमा सोधिसकेको क्वेसन हो। यो क्वेसन चाहिँ मोस्ट रिपिटेड क्वेसन छन् है, यो दुइटै रिपिटेड क्वेसन छन्, दुई दुई साल रिपिट भइसकेको छ। जम्मा क्यालकुलसको 3-4 वटा पेपर छ, 3-4 वटा पेपरमा चाहिँ आएको यही दुईवटा क्वेसन मात्र रिपिट भइरहेछ है, अझ पनि यही रिपिट हुने सम्भावना छ। I equal to 0देखि ए, अनि यो चाहिँ हाम्रो दिएको क्वेसन भइहाल्यो। अब हामी फेरि त्यही प्रोपर्टी लगाउँ है, त्यो प्रोपर्टी लगाउँदाखेरि कस्तो हुन्छ, सुरुमा त मैले दिएको इक्वेसनलाई नै सिधै दिएको इन्टिग्रेसनलाई नै इक्वेसन I भनिदिएँ। अब त्यो प्रोपर्टी लगाउने हो भने के हुन्छ, एक्स जुन दिएको छ नि फङ्सन, यो अप्पर लिमिटबाट घटाउँदाखेरि पनि सेम हुन्छ भने हो नि त। अप्पर लिमिट भनेको ए छ भने ए माइनस एक्स, जहाँ जहाँ एक्स छ त्यो एक्स चाहिँ एबाट घटाइदिउँ त है। अब यो भनेको यो पुरै जुन दिएको छ त्यो पुरै दिएको टर्म भनेको एक्स हो नि है। अब एमा यता हेरौँ त यो पनि ए माइनस एक्स गर्न सक्यो प्लस अब हेरौँ रुट, अब यो पनि यहाँभित्र दिएको जुन टर्म छ नि यो पुरैलाई एक्स जस्तो ट्रेड गरौँ अथवा थिटा जस्तो गरौँ होइन, एउटा फङ्सन हो। यो चाहिँ अप्पर लिमिट माइनस यो दिएको कुरा घटाउने हो, दिएको भनेको ए माइनस एक्स हो, यसलाई घटाउँ। अब यसलाई सोल्भ गरौँ, 0देखि लिमिट एसम्म अनि माथि चाहिँ ए माइनस रुट एक्स भयो, रुट ए माइनस एक्स भयो, डिभाइडमा ए माइनस रुट एक्स, अनि यसले सोल्भ गर्ने हो भने रुट एक्स भयो। अब यसलाई इक्वेसन 2 भनौँ। हेरौँ त इक्वेसन I र इक्वेसन आइआईको डिभाइडमा त सेम छ नि, लिमिट पनि सेम छ भने यसलाई हामी एडिङ गरौँ इक्वेसन I and II. अब इक्वेसन I र आइआई एड गर्दाखेरि के हुन्छ, 2i is equal to 0देखि limit एसम्म छँदैछ है। अनि अब यसलाई छुट्टा छुट्टै गर्ने हो भने माथिको लेखौँ सुरुमा प्लस अनि इक्वेसन I लेखेको, इक्वेसन I र इक्वेसन आइआई छुट्टा छुट्टै लेखेको, अनि 2i is equal to 0देखि अब हाम्रो लिमिट पनि सेम छ डिभाइड पनि सेम छ भने माथिको टर्महरू दुइटै जोड्न मिल्यो। हो यसरी जोड्दाखेरि तल माथि सेम आउँछ है, दुइटै इक्वेसन दुइटै हाम्रो प्रब्लम भनेको सेम हो, तल माथि सेम आउँछ अनि डिएक्सको इन्टिग्रेसन गर्छौँ एक्स हुन्छ है। एक्स अब लिमिट भनेको 0देखि a, upper limit minus lower limit गर्ने हो भने यसको भ्यालु ए नै भयो, किनभने लोवर लिमिट 0 छ, माइनस 0 भनेको ए नै हुन्छ। अब हेरौँ 2ले अब यता जाँदाखेरि डिभाइडमा जान्छ, ए बाई टू भयो है, a by two I equal to a by two, हाम्रो यति नै आन्सर हुने भयो है। हाम्रो डिफाइनाइट इन्टिग्रलबाट चाहिँ यति हो, यही दुईवटा क्वेसन हो। अरू जस्तो सोधे पनि हाम्रो यही प्रोपर्टीले सबै काम गर्छ है। यो प्रोपर्टी जान्यो भने चाहिँ हाम्रो सबै जस्तो खालको क्वेसन पनि बन्छ। अरू प्रोपर्टीहरू पनि छ, हाम्रो 3-4 वटा अरू प्रोपर्टी छ, हामीलाई सोधिराखेको प्रोपर्टी यही छ भने हामी यसलाई चाहिँ मस्ट फोकस हुनु पऱ्यो यसमा चाहिँ है।
हस्, thank you.